हाई हेलो नमस्कार सबै तपाईहरुलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले तपाईलाई इटहरी चोकबाट सिधै पश्चिम पशुकी चोकमा लाँदैछु, लबिपुर चोकसम्म। यो चाहिँ लबिपुर चोक छेउको यो पेट्रोल पम्प हो भने मैले आज तपाईलाई यो हाइवेबाट एकदमै नजिकै 1 किलोमिटर 1200 मिटरमा रहेको एउटा जग्गा देखाउन गइरहेको छु। यो चाहिँ एउटा सानो घरसहितको चाहिँ 6 कट्ठा 6.5 कट्ठा जग्गा छ। अनि यो लबिपुर चोक हो भने मैले तपाईलाई लबिपुर चोकबाट सिधै यो बाटो तल लगेँ। अनि 5 कोठाको घरसहित अनि 6.5 कट्ठा जग्गा फार्मिङ गर्ने तपाईँले कुनै व्यवसाय गर्नुहुन्छ भने तपाईँले इच्छुकले तपाईँको बजेट पुग्छ भने तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। अनि यो बाटो चाहिँ सिधै गएर म तपाईँलाई देब्रे लानेछु भने यता साइडमा चाहिँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ भाटभटेनी सुपर मार्केट हो इटहरीको लबिपुरमा रहेको। यहाँबाट देख्दै हुनुहुन्छ, यो चाहिँ हाइवेसँगै टच भएको छ, माथि जोडिएको छ भने म हाइवेबाट थोरै अगाडि आइसकेको छु भने एकदमै यो राम्रो लोकेसनमा छ। र तपाईँले यो खोरसहित जुन तपाईँले कुखुरा पालन गर्न सक्नुहुनेछ, कुखुरा पालन गर्ने खोरसहितको जग्गा छ। अनि लिने दिने कुरामा तपाईँको मन परेको खण्डमा तपाईँले सिधै चाहिँ जग्गा धनीलाई नै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यतापट्टि माछा पोखरी छ भने यतापट्टि चाहिँ यो चारो बन्ने कम्पनी पनि यता लेफ्ट साइडमा छोडियो भने यो बाटो म तपाईँहरूलाई देब्रे लानेछु। यो दाहिने बाटो चाहिँ पिच भएर नहरसम्म नै पुगेको छ भने यो बाटो म तपाईँलाई देब्रे लाँदैछु। यो थोरै अगाडि गएपछि दाहिने सिधा जाँदाखेरि ठाडो बाटोमै पर्छ। फिल्डसम्म लगेर म देखाउनेछु। बाटो यो पिच हुन बाँकी छ भने म जग्गा घर फर्मको छेउमा आइपुगेको छु। अगाडि घर देख्नुभयो भने पछाडि चाहिँ फर्म देख्नुभयो। लगभग 2000 कुखुरा अट्ने क्षमता भएको एउटा मजाको फर्म छ भने यहाँ यो बाटो चाहिँ सिधै तलसम्म गएको छ र निकास भएको छ। यो बाटो 22 फुटे बाटो छ भने यहीँसँग जोडिएको यो घर जम्मा जम्मी बरन्डा कोठासहित 5 कोठाको घर छ भने तपाईँले अनि टोयलेट बाथरुम फाल्टै छ। म भित्र पनि लगेर देखाउनेछु, अझ भित्र लगेर देखाउनेछु हजुरहरूलाई। जो आफ्नो एरिया जति सबै यो पिलर गाडेर कम्पाउन्ड गरिसकेको छ। जम्मा जम्मी 6.5 कट्ठा जग्गा छ र एकदम सस्तोमा तपाईँले पाउनुहुनेछ र सम्पर्क यो ठाउँ अनुसार लोकेसन अनुसार सस्तोमा पाउनुहुन्छ। यहाँ चाहिँ आसपासमा चाहिँ जग्गा भाउ निकै महँगो छ। यो चाहिँ एउटा खोर छ यता, यो चाहिँ टेम्पोररी खोर बनाइएको छ भने यता चाहिँ यो ठुलो खोर तपाईँले देख्नुभयो, 2000-2500 कुखुरा अट्न सक्ने एउटा ठुलो खोर छ यहाँ। अहिले चाहिँ तपाईँले यहाँ लेयर्स कुखुरा हालिएको छ भने तपाईँले अरू कुखुराहरू पनि तपाईँले पाल्न सक्नुहुनेछ भने यतातिर अरू व्यवसाय गर्ने ठाउँ पनि स्पेस प्रशस्तै छ। अनि तपाईँ डोलै लिन चाहनुहुन्छ र किताकाट गरेर बेच्न चाहनुहुन्छ, प्लटिङको व्यवसाय गर्न चाहनुहुन्छ भने यो बिक्रीमा छ, तपाईँले लिन सक्नुहुनेछ। अनि यो सानो कोठाहरू बरन्डा कोठा 2 कोठा तपाईँले देख्नुभयो भने अघि उताबाट झ्याल भएको कोठा तपाईँले देख्नुभयो, 3वटा कोठा उतापट्टि ढलान गरिएको पनि छ भने 2टा बरन्डा कोठा गाँसिएको छ भने यहाँको आसपासको ठाउँ यस्तो छ। यता प्राय खुल्लै ठाउँ छ अहिलेसम्म, थोरै थोरै प्लटिङको गरिएको छ। यता प्लटिङमा चाहिँ यता 1.10 देखि 2, 1.10 देखि 1.50-60सम्म चाहिँ यहाँ जग्गाहरू किनबेच भइरहेको छ प्रतिदूरको भने यो फर्म निकै सस्तै हो। त्यो अनुसारले डोलै किन्दाखेरि हजुरहरूलाई निकै सस्तो पर्नेछ। अनि यहाँ चाहिँ अहिले चाहिँ यो लेयर्स कुखुरा यहाँ पालिएको छ। अनि यो हजुरले कुखुरा बिनै मात्रै पनि लिन सक्नुहुनेछ। कुखुरा अन्तै दिएर पनि हामी बेच्न सकिने यो ठाउँ छ भने यो खोर एकदमै नयाँ बनाइएको हो, तपाईँले देख्न सक्नुहुन्छ। भने तल्लो साइड पनि एउटा यता कुखुरा लेस कुखुरै पालिएको छ यो तल्लो खोरमा पनि, छिमेकमा पनि। यो चाहिँ अर्कै हो भने यो किला गाडिएकोदेखि यता भित्री भाग चाहिँ बिक्रीमा रहेको 6.5 कट्ठा जग्गा हो भने यो 16 फुटे बाटो प्लटिङकै बाटो परसम्म पुगेको छ र तपाईँले उता पल्लो छेउबाट किता काट गरेर थोरै पनि लिन सक्नुहुनेछ, 2 कट्ठा 3 कट्ठा पनि लिन सक्नुहुनेछ। यता पल्लो छेउबाट देख्न सक्नुभयो। यो पछाडि किला गाडेको सबै कम्पाउन्ड छ भने यो पारिरहेको चाहिँ बालग्रामको एसओएस स्कुल बालग्राम हो। बालग्राम ठिक्क वारिपट्टि पर्छ यो चाहिँ, त्यो बालग्रामको स्कुल हो भने यता लबिपुरबाट सिधा तल जाँदाखेरि सजिलो हुन्छ भने यता इँटा भट्टा पनि देख्नुभयो। हजुरलाई लोकेसन सजिलो हुनेछ र लोकेसन एकदम सजिलो छ। अनि यो चाहिँ एकदमै अभर परेको हुनाले तपाईँले सस्तोमा पाउन सक्नुहुनेछ। तपाईँले सिधै जग्गा धनीसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। माथि स्क्रिनमा नम्बर, यो फार्म हाउस मालिकको नम्बर दिएको छ। यो फार्म हाउससँग सिधै सम्पर्क गरिकन तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यहाँ प्राइस चाहिँ उहाँले को भनाइअनुसार प्राइस चाहिँ 18.5 लाख प्रति कट्ठा भन्नुभएको छ र त्यसमा पनि मिल्ने ठाउँ छ भन्नुभएको हुनाले यहाँ कतिसम्म मिल्छ, कतिसम्म लिने दिने तपाईँले डाइरेक्ट उहाँ सम्बन्धित मान्छेसँगै, फार्म मालिकसँगै कुरा गर्नुभए अझ राम्रो हुनेछ। यहाँ मेरो विचारमा चाहिँ प्लटिङ गर्दा पनि यहाँ राम्रो छ। प्लटिङको यो सबै लिएर प्लटिङ गर्दा पनि राम्रो छ भने अहिले चाहिँ केही कुखुरा पालन अहिले व्यवसाय गर्दा पनि राम्रै छ।